समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमन गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। मेरो भिडियो अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। विक्रम सम्वत 2082 साल आषाढ 14 गते शुक्रबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 6 महिना 28 तारिक, सिद्धार्थ नाम संवत्सर, श्री श्री उत्तरायणी ग्रीष्म ऋतु, सूर्योदय बिहान 5:12, सूर्यास्त बेलुकी 7:02 हुनेछ। आषाढ शुक्ल पक्षको तृतीया तिथि 18 गते उपर चौथी रहेको छ। तिख्य नक्षत्र 10 घडी 52 पला उपर अश्लेषा रहेको छ। अर्षण योग 44 घडी 1 पला उपर बणिज घडी बणिज 47 घडी 15 पला उपर भद्रा र बवकरण रहेको छ। आज अहोरात्र चन्द्रमा कर्कमा छन्। जन्मिने जातक कर्कट राशिका र चन्द्रमाको गोचर उत्तर रहनेछ। यात्रा उत्तर शुभ रहनेछ र हामी दाहिने चन्द्रमा पारेर पश्चिम यात्रा गर्न सक्ने छैनौँ। रविवार र शुक्रबार पश्चिमको यात्रा वर्जित हुन्छ। राहुकाल बिहान 9 बजेदेखि 10:30 सम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षरोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ क्रियाकलाप, नयाँ यात्रा आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुनेछन्। जग्गा जमिन, भौतिक सुख सुविधासँग सरोकार राख्ने क्षेत्रमा साथै आमाको संलग्न क्रियाकलापमा तपाईँको सहभागिता भएमा सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। छोटो यात्राको सम्भावना छ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सरकार पक्ष, भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग रहनेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मिथुन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले वाणी लाभ भन्दछ। विगतको तुलनामा हर क्षेत्र, पेसा, व्यवसायमा संलग्न जातकको बोली प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। परिवारजन, इष्टमित्र, बन्धुबान्धवले विगतको भन्दा बढी नै सहयोग गर्नेछन्। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। समाजमा मान सम्मान प्रतिष्ठा बढ्नेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। सिंह राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले बिहे भन्दछ, तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिको सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकार पक्षले विदेशमा महत्त्वपूर्ण सहयोग गर्नेछ। महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिकको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील विभिन्न क्षेत्र, पेसा, व्यवसायमा संलग्न जातकहरू आफन्तमा मनमुटाव र वैमनस्यता हुन सक्छ। सोचे अनुसारको प्रतिफल प्राप्त नहोला। खानपिनको खराबीको कारण शारीरिक आलस्य आउन सक्छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कन्या राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। इष्टमित्र, बन्धुबान्धव सबैले सहयोग गर्नेछन्। दाजु दिदी र मान्यजनहरूले विगतको तुलनामा बढी नै सहयोग गर्नाले मन हर्षित रहनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकार पक्षकै सहयोगमा महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछन्। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्म लाभ भन्दछ।
हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने जातक विगतको भन्दा धार्मिक, आध्यात्मिक साथै दया माया करुणाको क्षेत्रमा बढी सफलता र बढी इच्छा जाग्नेछ। विगतमा सञ्चालित क्रियाकलापमा उन्नति र प्रगतिका सङ्केतहरू बढ्दै जानाले मन हर्षित रहनेछ। विगतको तुलनामा परिवारजन, पिता र गुरुको सहयोगमा अभिवृद्धि हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। धनु राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। हर क्षेत्र, पेसा, व्यवसायमा विगतको अनुपातमा विघ्नहरू आउनेछन्। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति र भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मकर राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा र क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानाले मन प्रसन्न रहनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। विपरीत लिङ्गबाट विगतको तुलनामा बढी नै सहयोग प्राप्त हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। विगतको तुलनामा आम्दानीको ट्रेन्ड बढेर जानाले मन हर्षित रहनेछ। कम्पिटिसनमा सफलता प्राप्त हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले आकस्मिक लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने जातक नसोचेको क्षेत्रमा प्रगति र उन्नतिका सङ्केतहरू देखिनेछन्। विशेष त शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी लाभान्वित हुनेछन्। नियमित क्रियाकलापमा संलग्न जातकहरू विगतको तुलनामा बढी लाभान्वित रहन मन हर्षित रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति र भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। हस्त नमस्ते।